यं ब्रह्मा वरुण रुद्र मरुतन्वन्त देवेस्तवे वेदे संग प्रतकरं दीर्घान्ति यं सामगा ध्यान अवसितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदुसुरसुरगणादेवाय तस्मै नमः। श्रीमाता चन्दन जलम्ब सकलम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मित्रलोक्य माता चिरं। मुखं करोति वाचालं कं पङ्गुलङ्घयतं गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोधिआए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज भएको चाल पाइनौ कि हो र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले पो भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बडो तेजिली चम्कने अनुहार भएकी छौ। किन हो सबै वृत्तान्त भन भन्ने आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागे, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपत आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही खाइ आउनेछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरले अनेक तरहले निन्दा गरेथे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसके। आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा आकाशमा चदुवा टाँगे जस्तो मेघ उठी पुरी हुरी चल्यो, ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँ पछि नदीका जलदेखि झिकेर कसैले कुन कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने, फेरि छिनैमा चेष्टा हुने भइरहेथ्यो। म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको त्यहीँ नदीकै तीरमा परिरहेँ। केही कालपछि कपिल नाम गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुकियो, राजमातालाई खाना पनि पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छु भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिएँ। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो दुःखको अवस्थामा गर्दा पनि पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै गयो। जल फेला पार्न नसकिन हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीतताप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पोष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरूको हो कहाँ केही खानेकुरा भए मलाई देऊ भनेर मागे। म के पापले यस्ती भएँ भने।
तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेको पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री त कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बलुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि शाली नदीका बलुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाएथेँ त्यो सबै सिद्ध भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भन्ने र सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरूका सँग गएँ। अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ अक्षता, रोटी, फलफुल, सुपारी, सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सिन्न थियो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले फलाहार प्रसाद हार गरे। राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तरखर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूको उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछ। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता यस्ती हजुर ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनेर चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां चन्द्रवती स्वव्रतकथनं नाम त्रिंशतितमो अध्यायः।